शिक्षा मन्त्री बनेदेखि नै चर्चाको शिखरमा रहेकी सुमना श्रेष्ठको चर्चा दिन प्रतिदिन बढी नै रहेको छ। उनले मन्त्रालय सम्हालेको एक महिना पुगेको अवसरमा आफूले गरेका थुप्रै कामहरू सार्वजनिक गर्नुभएको थियो। यो सँगै उनले गरेको ज्यादै महत्त्वपूर्ण निर्णय हो दलमा संलग्न शिक्षकलाई कारबाही गर्ने। शिक्षक राजनीतिक दलमा आबद्ध भेटिएमा बर्खास्त गर्ने शिक्षा मन्त्रालयको निर्णयले शिक्षा क्षेत्र अहिले तरङ्गित बनेको छ। यसमा विभिन्न चर्चा परिचर्चा भइरहेको छ। कतिपयले मन्त्रालयको यो निर्णयको मुक्त कण्ठले प्रशंसा गरेका छन् भने कतिपयले यो निर्णयमा आपत्ति जनाएका छन्। शिक्षा मन्त्रालयको यो निर्णय ऐतिहासिक भएको तर ठूला दलहरू तयार नभएसम्म निर्णय कार्यान्वयन गर्न कठिन रहेको कतिपय विश्लेषकहरूले बताएका छन्। के साँच्चै शिक्षकहरू राजनीतिक दलमा आबद्ध छन् त? दुई साता अघि मन्त्रालयले दलमा आबद्ध शिक्षक विरुद्ध उजुरी आह्वान गरेको थियो।
राजनीति मुक्त शिक्षा क्षेत्र नभएसम्म यो अगाडि बढ्दैन। यसमा यो वाट भन्ने कुरामा हामी सबैजना अग्री छौँ। अब मलाई हजुरहरूको विज्ञता, हजुरहरूको अनुभव, हजुरहरूको नेटवर्क केसमा चाहियो भन्दाखेरि हाउ कानुनमा अलरेडी छ। दुईटा कानुनले स्पष्ट भन्छ। एउटा चाहिँ नि शिक्षकहरू, कर्मचारीहरू राजनीतिक पार्टीको कुनै कार्यकारिणीमा बस्नु हुँदैन भनेर शिक्षा ऐनले भन्छ। राजनीतिक दल सम्बन्धीको ऐनले सदस्यता नदिनु कर्मचारीलाई, शिक्षकलाई भनेर भन्छ। भनेपछि यो ऐनमा नभएको कुरा होइन। यो गाह्रो कहाँ भइरहेछ भन्दाखेरि हामीले हाउ पार्टमा चाहिँ नि अहिलेसम्म फोकस गरिरह नभएको हो कि जस्तो लाग्छ। एउटा राजनीतिक पार्टीहरूलाई जुन तपाईँहरूले गर्न थाल्नु भएको छ नि होइन, एउटा म शिक्षा मन्त्रीको हैसियतले त अभियसली त्यो ऐनहरू कार्यान्वयन गरिहाल्छु होइन। त्यसमा तपाईँहरूको यति लामो हजुर त फिल्डैबाट आउनु भएको छ होइन, मलाई दिनुहोस्, give me names, give me names with evidence. त्यो कार्यान्वयनको पाटो म अगाडि लग्छु होइन। यो मैले पब्लिकली आह्वान पनि गरेको छु र त्यो चाहिँ नि मेरो प्रतिबद्धता भयो। मैले हजुरहरूबाट अर्को एउटा सहयोग के मागेँ भन्दाखेरि जब तपाईँहरू यो राजनीतिक दलका नेतृत्वहरूसँग भेट्नुहुन्छ त्यति बेला उहाँहरूलाई तपाईँहरूले राजनीतिक दलको सदस्यता चाहिँ दिन पाउनुहुन्न भनेर ऐनमै लेखेको कुरा तपाईँहरूले कार्यान्वयन गर्नु भनेर पनि हजुरहरूले घचघचाइदिनु पर्यो। Political parties are not allowed to give membership to teachers, to कर्मचारी, प्राध्यापक, होइन।
दुई साताको अवधिमा एक दर्जनभन्दा बढी शिक्षक विरुद्ध उजुरी परेको मन्त्रालयले जनाएको छ। मन्त्रालयले दल र तिनका क्रियाकलापमा संलग्न शिक्षकमाथि कारबाही चलाउने नीतिगत निर्णय लिएसँगै कारबाहीका लागि सम्बन्धित निकायमा पत्राचार समेत गरेको छ। मन्त्रालयका अनुसार कुनै पनि दलको कार्यसमिति सदस्य भएका शिक्षकलाई बर्खास्तै गरिनेछ र अन्य तरिकाबाट दलमा आबद्ध रहेकालाई आचार संहिता अनुसार कारबाही गरिनेछ। शिक्षकहरूले राजनीतिक दलको सदस्यता लिन नपाउने कानुनी व्यवस्था छ। शिक्षा ऐन 2028 को दफा 16, त्यसैगरी शिक्षा नियमावली 2059 को नियम 138 मा शिक्षक वा कर्मचारी राजनीतिक दलको कार्यकारिणी समितिको सदस्य रहेको पाइएमा नोकरीबाट हटाउने व्यवस्था रहेको छ। यसैगरी विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 को परिच्छेद 7 मा शिक्षकलाई राजनीतिक क्रियाकलापमा संलग्न हुन बन्देज गर्ने व्यवस्था गरिएको छ। विद्यालयका शिक्षक तथा कर्मचारीको पेशागत हितका लागि नेपाल शिक्षक महासङ्घमा रहन पाउने भए पनि कुनै पनि दलको भातृ सङ्गठनमा लाग्न नपाइने व्यवस्था विधेयकमा छ। यसै सम्बन्धमा शिक्षाविद विद्यानाथ कोइराला भन्छन्, कार्यान्वयन गर्न दलहरूको प्रतिबद्धता चाहिन्छ। दलीयता अन्त्य गर्न खोज्नु राम्रो हो, तर यो अन्त्य गर्न शिक्षकलाई प्रोफेसनल ट्रेड युनियनिस्ट बनाउनुपर्छ। अर्कातर्फ राजनीतिक दलले पनि सदस्यता दिनु भएन। दलको विधानमा नै शिक्षकलाई पार्टीमा लैजाने भन्ने छ, यसलाई सच्याउनुपर्छ। विद्यार्थीलाई लुटी खान र चन्दा माग्न सिकाउने दल हुन्, उनीहरूमा प्रतिबद्धता चाहिन्छ। मन्त्रालयको निर्णय पश्चात शिक्षक सङ्घ सङ्गठनका नेताहरूले भने यसमा आपत्ति जनाएका छन्।
मन्त्रालयले गर्नुपर्ने थुप्रै कामहरू छन्। लामो समयदेखि थन्किएको शिक्षा विधेयक पारित गर्नु सबैभन्दा महत्त्वपूर्ण छ। शिक्षामा राम्रो गर्नेहरू पनि छन्, तिनलाई प्रोत्साहन गर्ने कुरा पनि मन्त्रालयले गर्नुपर्छ। बेरोजगार उत्पादन गर्ने शिक्षा प्रणाली सुधार गर्ने कुरामा मन्त्रालयले सोच्नु जरुरी छ। नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका अध्यक्ष विष्णुप्रसाद भण्डारी भन्नुहुन्छ, प्रत्यक्ष रूपमा शिक्षकहरू कुनै पार्टीको भूमिकामा हुनुहुन्न। हामीले 9 बजेदेखि 4 बजेसम्म पार्टीको कुनै पनि काम गरेका छैनौँ। यो समय कक्षा कोठा र शिक्षण सिकाइ क्रियाकलापको हो, तर ट्रेड युनियन अधिकार कसैले पनि खोस्न पाइँदैन। शिक्षा मन्त्रीज्यूले गर्न लागेको कार्यप्रति हाम्रो आपत्ति छ। ट्रेड युनियन अधिकार खोस्न खोजे त्यसको विरोध हुन्छ। यसबारे शिक्षा मन्त्रीले सोच्नुपर्छ। यसैगरी एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनका अध्यक्ष शङ्कर अधिकारी भन्नुहुन्छ, आस्था र विचार राख्न नपाउने भन्नु संविधान विपरीत हो। मन्त्रीले हामीसँग सहकार्य गर्ने, कार्ययोजना बनाउने र समन्वय गरेर अघि बढ्नुपर्छ। दलमा प्रत्यक्ष शिक्षक लागे भन्नु अनावश्यक हो। अहिले यो विषय ठुलो हो कि विद्यालय शिक्षा विधेयक ठुलो? दलमा प्रत्यक्ष रूपमा शिक्षक छैनन्। शिक्षा मन्त्रीले निजी शिक्षा उकास्न सरकारलाई सिद्ध्याउने खेल खेल्न थाल्नुभएको छ। धन्यवाद।